ओखलढुङ्गाका 40 वर्षीय विष्णु खतिवडा यतिबेला गम्भीर चोटका कारण ओछ्यानमा थला परेका छन्। गत जेठ 2 गते पेन्टिङको काम गर्ने क्रममा बाँसको खट भाँचिएर दुई तलामाथिबाट लडेका उनको टाउको देब्रे भागमा गम्भीर चोट, देब्रे ब्रेनभित्र रगत जमेको र शरीरको अन्य भागमा समेत चोट देखिएको छ। ललितपुरको किस्ट अस्पतालमा केही समय उपचार गराएर हाल उनको आफ्नै कोठामा राखेर उपचार भइरहेको छ। आर्थिक अवस्था कमजोर भएका खतिवडा परिवार निकै समस्यामा परेका छन्। एक रिपोर्ट।
आर्थिक अवस्था कमजोर हुँदा एकजना सामान्य व्यक्तिले भोग्नुपर्ने समस्या कस्तो हुन्छ? भइपरि आइरहेका त्यस्ता समस्या विभिन्न निकाय, विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरू समक्ष पनि राखिन्छ, तर ती व्यक्ति, ती सङ्घ संस्थाहरूले ती समस्याहरूलाई त्यति प्राथमिकताका साथ राखेको देखिँदैन। विशेष गरी स्वास्थ्य क्षेत्र, स्वास्थ्य सम्बन्धी कुनै त्यस्तो आपतकालीन असर आइपर्यो भने एकजना सामान्य व्यक्तिले सबै क्षेत्रलाई गुहार्छ, सहयोगको याचना गर्छ, तर ती क्षेत्रबाट, ती व्यक्तिहरूबाट सहयोग पाइँदैन। शक्ति र पहुँच हुनेहरूले जता पनि जे गरे पनि हुने अवस्था छ, तर सामान्य मान्छेले आफ्नो आर्थिक अवस्थाका कारण विभिन्न समस्याहरू भोग्नु परिरहेको हुन्छ। नाम विष्णुप्रसाद खतिवडा, स्थायी ठेगाना मोलुङ गाउँपालिका 6 ओखलढुङ्गा, अस्थायी ठेगाना ललितपुर महानगरपालिका 10 ललितपुर। समस्या टाउको र घाँटीमा गम्भीर चोट। विष्णु खतिवडाको कुनै समय राम्रैसँग दैनिकी चलिरहेको थियो। उनी कलाकारितामा रमाइरहेका थिए। सँगै उनी जीवन गुजाराका लागि पेन्टिङको काम पनि गरिरहेका थिए। समय र परिस्थितिका अघि कसैको केही लाग्दैन भने झैँ उनीमाथि पनि त्यही वज्रपात आइपर्यो। जीवन गुजारा गर्न काम गरिरहेका उनी त्यही समस्यामा परे। गत जेठ 2 गते उनी पेन्टिङ गरिरहेका थिए। काम गर्ने क्रममा दुई तला माथिको घरबाट खस्न पुगे। त्यसपछि उनको शरीर अशक्त भयो। त्यसपछि ललितपुरको किस्ट अस्पतालमा उपचारका लागि लगियो। अस्पतालको आइसियु, भेन्टिलेटर, वार्ड हुँदै लाखौं खर्च भयो, तर थप उपचार गर्ने आर्थिक स्रोत नै नभएपछि अहिले उनलाई आफ्नै कोठामा राखिएको छ। आर्थिक अवस्था कमजोर भएपछि कोठामै राखेर उपचार गर्न परिवार बाध्य भएको छ। बोल्न सक्नुहुन्छ त? के छ तपाईँको अहिलेको अवस्था? माथि टाउकोमा पनि रहेछ। अहिले कसरी कोठामा कसरी बसिरहनु भएको छ?
त्योभन्दा पहिला अब ज्यामी काम गर्ने हो, यसो दुःख गरेर खाँदै थियौँ, गर्दै थियौँ। अब अलिअलि मैले पनि गर्दै थिएँ, अब उहाँले पनि गर्दै हुनुहुन्थ्यो, ठिकै थियो भनौँ न। अब ज्यामी काम गर्ने मान्छे अब कमाएर राख्न सकेका थिएनौँ। जे होस् दुईवटा बच्चा दुईवटा छोरी छन्, तिनीहरूलाई यसो पढाएर खाँदै थियौँ। अब अहिले चाहिँ अलि नाजुकै भयो भनौँ न। उहाँ लडेपछि अब उहाँको नि काम छैन, मेरो नि काम छैन, बच्चाहरू पढाउनु परिहाल्यो।
चलेका भन्दा नि नचलेका हामीहरूसँग हाम्रो समकालीनले चाहिँ केही सहयोग गर्नुभयो होइन, चलेकोले त्यति गर्नु भएको छैन। अलिकति भनौँ न नाम चलेको कलाकारहरूले अब गर्नुहुन्छ होला कि। अब अहिले अब मिडियामा नआइकन हुँदैन होइन। उहाँहरूले पनि आर्थिक अवस्था नाजुकै भएर भरिसक्दा आफ्नो कुरा आफ्नो किन मिडियामा ल्याउँ भन्ने हुन्छ नि त मान्छेलाई, नसकिने नि पछि चाहिँ अनि अब अन्तिममा चाहिँ उहाँलाई सल्लाह गरेँ, म पनि त्यस्तै हो, म पनि भाडामै बस्ने हो, अब मैले सहयोग गरेर 2-4 हजार सहयोग गरेर हुँदैन, लाखौँ लाख बिल उठेको उठै छ। दिनको लगभग 75-80 हजारसम्म उठ्थ्यो होइन भाउजू बिल, दिनको त्यति बिल उठ्थ्यो। त्यो त हामीले सोच्न पनि नसक्ने कुरा।
हामीले यो विषय थाहा पाइसकेपछि ओखलढुङ्गाबाट केन्द्रमा प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस सांसद रामहरि खतिवडासँग कुराकानी गरेका छौँ। खतिवडाले पीडित परिवारलाई छिट्टै भेट्ने आश्वासन दिएका छन्। ए, यहाँ हजुरको जिल्लाको एकजना एकदमै सख्त बिरामीलाई भेटिरहेको थिएँ मैले होइन, विष्णुप्रसाद खतिवडा,
कुन ठाउँमा हुनुहुन्छ उहाँ?
यहाँ ललितपुर महानगरपालिका 10 नम्बरमा बस्नुहुँदो रहेछ।
उहाँ चाहिँ के को बिरामी हुनुहुँदो रहेछ?
उहाँको के टाउकोमा अनि घाँटीमा समस्या रहेछ के। हजुर किस्टमा भेट्न जानुभएको थियो अरे त अनि एकचोटि।
ए, अनि अहिले कस्तो छ उहाँलाई?
अहिले एकदमै झनै नाजुक रहेछ अवस्था, आर्थिक अभाव पनि त्यस्तै रहेछ होइन। अनि यो विषयमा अलिकति कुराकानी गरौँ अनि तपाईँले के पहल गर्नुहुन्छ त्यो विषय पनि उ गरौँ भनेर।
होइन, सक्ने गरौँला। अब त्यहाँ कहाँनिर हुनुहुँदो रहेछ उहाँ चाहिँ भन्नु त?
कुपन्डोल यहाँ ज्वागल भन्ने चोक छ क्या, कुपन्डोल ठ्याक्कै यो थापाथलीको पुल क्रस गरेपछि।
कुपन्डोल
हिमालय होटल
के चोक अरे?
ज्वागल चोक हिमालय होटलको यता थापाथली आउने बाटो छ नि, हिमालय होटलबाट ठ्याक्क त्यहाँबाट भित्र छिर्ने बाटो छ क्या एउटा, यता शङ्खमूल त्यो युएन पार्क छिर्ने बाटो
जगल चोक।
हो। उपचार खर्च नै जुटाउन नसकेको पीडित परिवारमा साँझ र बिहान पनि के खाने भन्ने चिन्ता छ, जसका लागि आर्थिक सहयोगको सबैमा परिवारले आग्रह समेत गरेको छ। सहयोगका लागि निम्न ठेगानामा आर्थिक सहयोग गर्न सकिनेछ। नाम बिमला दाहाल, खाता नम्बर 108011090000222, बैंक सानेमा बैंक, कुपन्डोल शाखा, ललितपुर। सम्पर्क नम्बर 9860898643। विष्णु खतिवडा यसभन्दा अगाडि कलाकारितामा हुनुहुन्थ्यो। कलाकारिता उहाँको पेसा थिएन, रहर थियो। कलाकारितामा हुँदा उहाँले विभिन्न सङ्घ संस्था मार्फत विभिन्न पुरस्कारहरू पनि प्राप्त गर्नुभएको रहेछ। तर ती पुरस्कारहरू अहिले एउटा सीमित कोठाको भित्तामा टुङ्गिने बाहेक अरू कुनै त्यसले परिणाम दिन सकिरहेको छैन। ती पुरस्कारहरूले अहिले उहाँलाई कुनै पनि सुविधा सम्पन्न अस्पतालमा उपचार दिन सकिरहेको छैन। अहिले उहाँ घरमै थन्किरहनु भएको छ। क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, बागमती टेलिभिजन HD, Lalitpur.